दर्शकवृन्द नमस्कार, कार्यक्रममा स्वागत छ यहाँहरूलाई। र यतिखेर हामी प्रत्यक्ष प्रसारणमा छौँ। रसुवाको केरुङ टिमुरे नाका नेपाल चीनको एउटा महत्त्वपूर्ण नाका हो र दैनिक त्यहाँबाट थुप्रै ट्रकहरू वारपार हुने गरेको छ, थुप्रै सामानहरू वारपार हुने गरेको छ। र यसै सिलसिलामा एभिन्युज खबर टेलिभिजनले हिजो साँझ 8वटा ट्रकमा विस्फोटक पदार्थ ल्याउँदै गरेको फेला पारेपछि हामीले ती ट्रकहरूको बारेमा बुझ्ने प्रयास गऱ्यौँ। यति संवेदनशील पदार्थ जुन ढङ्गबाट नेपाल भित्राइँदै थियो र एक खालको अलपत्र अवस्थामा असंवेदनशील ढङ्गबाट नेपाल भित्रिँदै गरेको 8वटा 21 चक्के ट्रकमा राखिएको जिलेटिन विस्फोटक पदार्थ फेला पारिसकेपछि हामीले तत्काल रसुवाका प्रमुख जिल्ला अधिकारी वेदनिधि खनालसँग कुराकानी गऱ्यौँ, यसका बारेमा बुझ्ने प्रयास गऱ्यौँ। उहाँले यस बारेमा अनभिज्ञता प्रकट गर्नुभयो। त्यसै गरी रसुवाका भन्सार अधिकृत लक्ष्मण बास्तोलासँग पनि हामीले प्रत्यक्ष कुराकानी गऱ्यौँ, उहाँले पनि यो बारेमा अनभिज्ञता प्रकट गर्नुभयो र हामीले नेपाली सेनाका सूचना अधिकारीसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। उहाँको टेलिफोन सम्पर्क हुन सकिरहेको छैन र यतिखेर यस विषयमा कुराकानी गर्नका निमित्त हामीसँग भन्सार विभागका सूचना अधिकारी हरिहर अधिकारी प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। त्यसै गरी यहाँ हामीसँग स्टुडियोमा पूर्व डिआइजी केशव अधिकारी हुनुहुन्छ। त्यसै गरी अधिवक्ता अनन्तराज लुइटेल हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ भने केरुङ टिमुरे नाकामा हाम्रा खबर प्रमुख केदार कोइरालाको टिम त्यहाँ पछिल्लो अहिलेको अवस्थाको बारेमा जानकारी गराउनका निमित्त उहाँहरू अहिले त्यहाँ तयारी अवस्थामा हुनुहुन्छ र यस विषयमा हामी कुराकानी गर्छौँ। यो असंवेदनशील ढङ्गबाट जसरी विस्फोटक पदार्थहरू नेपालतर्फ आउँदैछ यो बारेमा समग्र प्रशासन, त्यसै गरी सुरक्षा निकायका अधिकारीहरू, भन्सार विभागका अधिकारीहरू जसरी अनभिज्ञता प्रकट गरिरहेका छन्, के यो सामान्य विषय हो अथवा यस विषयमा कसरी यस्ता खालका विस्फोटक पदार्थहरू नेपाल ल्याउँदाखेरि अपनाउनु पर्ने प्रावधानहरू, प्रक्रियाहरू अपनाइयो अपनाइएन, यसले के कस्तो खालको सुरक्षा चुनौती दिन सक्छ, यो विषयमा कुराकानी गर्छौँ। यतिखेर भने पूर्व डिआइजी केशव अधिकारी, नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
ल, जसरी रसुवाको केरुङ नाका, टिमुरे नाकाबाट नेपाल चीन बीचको एउटा महत्त्वपूर्ण नाका हो, पछिल्लो समय एकदम व्यस्त छ यो नाका, हामीले दृश्यमा देखाइरहेका छौँ। थुप्रै ट्रकहरू अथवा थुप्रै सवारी साधनहरू त्यहाँबाट भित्रिने गरेको छ, विशेष गरी विद्युतीय सवारी साधनहरू त्यहाँबाट नेपाल ल्याउने गरिरहेको छ होइन। निकै व्यस्त छ सडक, तथापि 8वटा 21 ट्रक विस्फोटक पदार्थ जुन ढङ्गबाट हामीले फेला पार्यौँ र प्रमुख जिल्ला अधिकारीलाई सोध्यौँ थाहा छैन भन्ने जानकारी आयो, भन्सार अधिकृतलाई सोध्यौँ थाहा छैन भन्ने जानकारी आयो, नेपाली सेनासँग हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ होइन। के यो सामान्य हो कि के हो यो?
सुशीलजी, यो सघन गम्भीर विषय हो हैन। यो सघन गम्भीर विषयको बारेमा मैले डिटेल अध्ययन त गर्न पाएको छैन हैन, भर्खरको कुरा रहेछ। तर यसका विस्फोटक पदार्थहरू नेपालमा भित्रिँदाखेरि यसका तपाईँको प्रक्रियाहरू छन् हैन। यसका तपाईँको प्रक्रियाहरू छन् है। यो गम्भीर विषय हो। यसमा चाहिँ नि यदि तपाईहरूले समाचार सम्प्रेषण गरेको कुरा यदि सही हो भने यो त तपाईँको मुलुकको शान्ति सुरक्षाको व्यवस्था के अरे अवस्था कति दयनीय र चाहिँ भयावह छ भन्ने सङ्केत यसले गर्छ है। तपाईँको कस्तो हुन्छ भन्दाखेरि विस्फोटक पदार्थ जुन मुलुकबाट ल्याउने हो त्यो मुलुकबाट नेपालमा आउने विस्फोटक पदार्थ के प्रयोजनको लागि चाहिँ आउने हो त हैन? के प्रयोजनको ल्याउने को लागि आउने हो, कुन संस्थाले ल्याउने हो, सरकारले ल्याउने हो कि हैन, व्यक्तिले ल्याउने हो कि हैन, के प्रयोजनको लागि ल्याउने हो र त्यसको गन्तव्य चाहिँ नि कहाँसम्म हो हैन। यी सम्पूर्ण कुराहरूको बारेमा गभर्मेन्टले, सुरक्षा निकायले रणनीति बनाएर मात्रै ल्याउँछ। तपाईँको अन्य मुलुकबाट यदि आउँदैछ भने त्यो मुलुकले आफ्नो सिमानासम्म त्यो के अरे विस्फोटक पदार्थ आउँदाखेरि उनीहरूले सेक्युरिटी निगरानीका साथ ल्याउँछ हैन। ह्यान्डओभर गर्दा पनि त्यही नै हो त्यो प्रक्रिया। यो त कस्तो भन्दाखेरि छिमेकी मुलुकबाट चाहिँ नि जुन हामीले चामल दालहरू आयात गर्छौँ नि, रासन सब्जीहरू हैन, यो त त्यसरी हलुङ्गो किसिमले यो आउने विषय नै होइन। यो त
प्रमुख जिल्ला अधिकारीलाई जानकारी नभइकन पनि आउन सक्छ?
कुनै हालतमा आउन सक्दैन।
मिल्दैन,
हामीले जागिर खाँदा, हामी पदमा रहँदासम्म पनि म पनि 8वटा जिल्लाको कमान्ड गरेँ, धेरै कमान्ड गरेर म पनि सेवानिवृत्त भएँ। यो त हामीलाई पहिल्यैदेखि नै जानकारी आउँछ। यो विस्फोटक पदार्थ यति परिणाममा यो उद्देश्यको लागि हैन नेपाल सरकारले ल्याउन लागेको हो कि कुनै ठेकदार कम्पनीले ल्याउन लागेको हो कि, उचित सुरक्षा व्यवस्थापन कडाइका साथ गर्ने भनेर निर्देशन आउँछ भने सरकारको लेभलबाट परिपत्र हुन्छ, निर्देशन हुन्छ, सिडिओ साहबहरूलाई सुरक्षा निकायलाई अग्रिम जानकारी हुन्छ। र अर्को कुरो आएन भने पनि जसले पहिला सुरक्षा निकाय अथवा प्रशासनिक क्षेत्रका जसले पहिला चाहिँ थाहा पाउँछ नि, यसरी विस्फोटक पदार्थ आउँदैछ, यो के प्रयोजनको लागि आउँदैछ, यो स्वीकृति कहाँबाट दिएको छ भन्ने कुरो जसले पहिला थाहा पाउँछ नि त्यसले चाहिँ नि सम्बन्धित निकायलाई जानकारी गराउनुपर्छ। यो त सिडिओ साहबलाई थाहा नहुने सुरक्षा तपाईँ कहाँ आउनुभन्दा अगाडि मैले एकजना पुलिस अफसरले रसुवाकै हो क्यारे बोलेको हाम्रो नोटिसमा पनि आएको छ, यत्रो ठुलो परिणाममा हामी बुझ्दैछौँ भन्छ। यो गम्भीर विषय हो। हेर्नुहोस्, त्यसै त नेपालमा द्वन्द्वको बेला चाहिँ नि राखिएका विस्फोटक के अरे पदार्थहरू अहिले पनि कहाँ कति परिणाममा छन् गभर्मेन्टलाई थाहा छैन, क्याजुअलिटी चाहिँ नि भइरहेको अवस्था छ।
पदार्थ अहिले विस्फोट भएर भइराखेको छ।
हेर्नुहोस्,
त्यो त अनि यो कस्तो घटना हो त? हुन त अब यो सडक निर्माणका निमित्त अथवा पूर्वाधारको निर्माणका निमित्त पनि कतिपय अवस्थामा खनिज पदार्थ उत्खननका निमित्त पनि प्रयोग हुन्छ क्यारे होइन, कुनै ठेकेदारले ल्याएको भन्ने हल्लाखल्ला पनि भइराखेको छ।
आउँछ हो
यदि त्यसो हो भने पनि सम्बन्धित निकायलाई जानकारी सहित ल्याउनु पर्ने होला होइन।
हो
अनि के भएको चाहिँ के हुनसक्छ त यो विषयमा?
सुशीलजी, राउन्ड the clock security को निगरानीमा चाहिँ हुनुपर्छ। यो त हदैसम्मको ख्याल ठट्टा गरेको जस्तो लाग्यो। त्यत्रो तपाईँले भन्नु पनि त्यत्रो ट्रकका ट्रक चाहिँ नि विस्फोटक,
8वटा ट्रक जुन चाहिँ 21 चक्के ट्रकहरू, 8वटा ट्रक,
अनि अब त्यसमा कति विस्फोटक छ भन्नुहोस् त। अहिले त्यसै पनि मुलुकको पोलिटिकल अवस्था फ्रेजाइल छ, हो, अस्थिर छ हैन। यो बेला त्यसरी त्यो परिणाममा चाहिँ नि विस्फोटक पदार्थ आउनु भनेको मुलुकको शान्ति सुरक्षाको अवस्था कति चाहिँ नि गम्भीर छ भन्ने कुरो यसले देखाउँछ। हेर्नुहोस्, हुन त मैले विषयवस्तुमाथि
यो कसको गल्ती हो? यो गल्ती चाहिँ कसको हो? यो
अब अहिले मैले चाहिँ नि सम्पूर्ण विषयमाथि अध्ययन नगरिसकेको हुँदा यो मैले अहिले भन्न सक्दिनँ, तर बर्डरको सुरक्षा चेकिङ कतिको दयनीय छ यसैले चाहिँ नि देखाउँछ। हामी अलिअलि साना तिना पोका पन्तरा नागरिकले चाहिँ नि ल्याएको पनि चेक गर्छौँ होइन।
चेक गर्छौँ हो।
प्रहरीको चाहिँ नि निगरानी, भन्सारको निगरानी साना तिना सामानहरूमा हुन्छ। यसरी 8-9 ट्रक, त्यो पनि तपाईँको भन्नुहोस् न त्यत्रो व्हिल भएका ट्रकहरूले ल्याउने विस्फोटक पदार्थ प्रशासनको चाहिँ नि निगरानीमा थिएन, त्यो के भएको थियो? त्यो गम्भीर विषय हो।
ल यो विषयमा म कुराकानी गर्नका निमित्त भन्सार विभागका सूचना अधिकारी हरिहर पौडेलसँग कुराकानी गर्छु।
हेर्नुहोस्,
भन्सार विभागलाई केही जानकारी छ कि? र त्यसै गरी हामी अहिले केरुङमा रहनुभएका, टिमुरे क्षेत्रमा रहनुभएको हाम्रो एभेन्युज खबरको टिम त्यहाँ रहनुभएको छ। हाम्रा खबर प्रमुख केदार कोइराला पनि त्यहाँको पछिल्लो अवस्थाको बारेमा जानकारी गराउनका निमित्त तयारी अवस्थामा हुनुहुन्छ। यतिखेर भने भन्सार विभागका सूचना अधिकारी हरिहर पौडेलसँग हामी कुराकानी गर्छौँ। हरिहरजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
हस्, नमस्कार।
हामीले रसुवाको केरुङ टिमुरे नाका नेपाली क्षेत्रमा हिजो 8वटा ट्रकमा विस्फोटक पदार्थ ल्याउँदै गरेको फेला पारेपछि त्यहाँका प्रमुख जिल्ला अधिकारी वेदनिधि खनालसँग कुराकानी गऱ्यौँ। उहाँले अनभिज्ञता प्रकट गर्नुभयो। त्यसै गरी रसुवाको भन्सार अधिकृत लक्ष्मण बास्तोलासँग हामीले कुराकानी गर्दा उहाँले पनि जानकारी नभएको कुराकानी गर्नुभएको छ। यतिखेर हामीसँग हाम्रो स्टुडियोमा पूर्व डिआइजी केशव अधिकारी हुनुहुन्छ र उहाँ भन्दै हुनुहुन्छ यस्तो विस्फोटक पदार्थ ल्याउँदाखेरि भन्सारलाई थाहा नहुने अथवा प्रशासनलाई थाहा नहुने अथवा प्रहरीलाई थाहा नहुने भन्ने हुँदैन। यो के कारणले यस्तो हो भन्ने जिज्ञासा आम रूपमा बढिराखेको छ। तपाईँलाई थाहा छ, भन्सार विभागलाई यो जानकारी छ यसरी त्यो नाकाबाट ठुलो परिणाममा विस्फोटक पदार्थ भित्रिँदै थियो छ भन्ने जानकारी थियो हरिहरजी?
अहिलेसम्म हामीलाई कुनै पनि जानकारी छैन त्यस्तो
यो जानकारी नभए पनि हुने विषय हो यहाँहरूलाई?
अहिलेसम्म कुनै। अब हामीलाई चाहिँ त्यहाँ चाहिँ जस्तो के आउँदैछ क्या यो सम्बन्धित नाकालाई नै जानकारी हुनुपर्ने सबभन्दा पहिला, होइन? त्यहाँ चाहिँ नाकामा चाहिँ अगाडि चाहिँ हाम्रो चाहिँ भन्सार मात्रै हुँदैन, चाहिँ बोर्डर सेक्युरिटी भनेको सबैको कम्बाइन इफोर्ट हो, होइन? हामी कोअर्डिनेटेड बोर्डर म्यानेजमेन्ट भन्छौँ, होइन?
हजुर
त्यहाँ भन्सार हुन्छ, त्यहाँ इमिग्रेसन हुन्छ, त्यहाँ नेपाल प्रहरी हुन्छ, त्यहाँ सशस्त्र प्रहरी हुन्छ, धेरै धेरै निकाय हुन्छ नि त, होइन?
हो, हजुर हो।
अब अरू कसैलाई जानकारी भएको थाहा छैन, तर भन्सार विभागलाई अहिलेसम्म मेरो जानकारीमा चाहिँ त्यहाँ त्यत्रो विस्फोटक पदार्थ आउँदैछ अथवा आयो भन्ने पनि अहिले तपाईँहरूले खबर गरेपछि मात्रै मैले सुन्दैछु।
रसुवाको भन्सार पनि तपाईँहरू अन्तर्गत हो नि त होइन?
हो, भन्सार विभाग अन्तर्गतै हो, सबै भन्सारहरू हामी।
हो, लक्ष्मण बास्तोला हुनुहुन्छ भन्सार अधिकृत त्यहाँको। उहाँसँग हामीले अहिले भर्खरै प्रत्यक्ष कुराकानी गर्नुभएको थियो हाम्रो खबर प्रमुख केदार कोइरालाले। उहाँसँग उहाँले अनभिज्ञता प्रकट गरिरहनु भएको छ, यो थाहा छैन हामीलाई। जबकि एउटा ट्रकमा होइन हरिहरजी, 8वटा ट्रक जुन 21 चक्के लामो ठुलो सामग्री अट्ने ट्रकमा जसरी नेपाली भूभागमा ल्याएर रोकिएको अवस्थामा हामीले फेला पार्यौँ, लक्ष्मण बास्तोला पनि अनभिज्ञता पो प्रकट गर्दै हुनुहुन्छ, के हो यो?
अब हामीलाई पनि जानकारी छैन। अब भन्सारका कानुन अनुसार तपाईँको चाहिँ नेपालमा आयात गर्न प्रतिबन्धित वस्तु हो। नेपालमा कसरी ल्याउन पाइन्छ भने चार किसिमले ल्याउन पाइन्छ विस्फोटक पदार्थ। तपाईँलाई भन्छु, एउटा चाहिँ तपाईँको रक्षा मन्त्रालयको सिफारिसमा नेपाल सरकारले निर्णय गरेर सबै डकुमेन्टेड एलसी खोलेर नेपाल आर्मीको नाममा पैठारी हुन्छ है।
हजुर हजुर
दोस्रो सशस्त्र प्रहरी बलको नाममा त्यसरी नै गृह मन्त्रालयको निर्णयले त्यो बिल, इन्भोइस, एलसी सबै चिज डकुमेन्ट राखेर त्यसरी पैठारी हुन्छ।
हजुर
अर्को चाहिँ नेपाल प्रहरीको नाममा सिफारिस भएर आउँछ, त्यसरी नै त्यो आउँछ।
हजुर
त्यो आयो भने भन्सारबाट जाँचपास हुँदाखेरि सम्बन्धित निकाय नै गएर आर्मीको हो भने आर्मी आफै जानुहुन्छ, उहाँहरूको जिम्मा लगाउने हो। सशस्त्र प्रहरी हो भने उहाँहरू आफै जानुहुन्छ, उहाँहरूको जिम्मा लगाउने हो। र भन्सारले त्यसरी खुला रूपमा त्यो छोड्न पनि मिल्दैन।
हजुर
यदि सरकारकै निर्णयमा सरकारले प्रयोग गर्ने आउँदा पनि भने अब चाहिँ त्यो अब कसले ल्यायो। अर्को चाहिँ जुन चाहिँ ठेकदारहरूले जुन चाहिँ हाम्रो चाहिँ कहीँ बम्बिङ गर्न केही गर्नलाई चाहिने छ नि, त्यो पनि गृह मन्त्रालयले कोटा निर्धारण गरेर त्यसको कोटा गरेर चाहिँ आर्म्ड पुलिस अथवा नेपाल प्रहरी गएपछि मात्रै भन्सारले जाँचपास गर्न मिल्ने व्यवस्था छ। त्योभन्दा बाहिरबाट विस्फोटक पदार्थ त्यो पटक्का पनि भन्सारमा डिक्लेयर गरेर ल्याउन चाहिँ पाउने अवस्था छैन। भन्सारको कानुनै हो।
त्यसो भए भन्सारको अथवा रसुवाको भन्सारको अधिकृतलाई पनि यो कुरा जानकारी हुनुपर्छ भन्ने कुरा तपाईँको भनाइले बुझियो।
अब जानकारी त त्यहाँ चाहिँ अब सबै निकाय हुन्छ होइन। भन्सारमा के आउँदैछ, अब हाम्रो चाहिँ चाइनासँग प्रि अराइभल इन्फर्मेसनको हाम्रो लिङ्केज चाहिँ छैन होइन। हाम्रो एमओयु भएको छैन चाइनासँग, कस्टम्स म्युचुअल एसिस्टेन्स एग्रिमेन्ट मात्रै भएको छ होइन। यदि प्रि अराइभल इन्फर्मेसन चाहिँ डाटा एक्सचेन्जको जुन एमओयु थियो भने चाइनाबाट के आउँदैछ भन्ने हामीलाई जानकारी हुन्थ्यो होइन। त्यो एमओयु अहिलेसम्म भएको छैन चाइनासँग। त्यो नभएको हुनाले होइन चाइनाबाट नै हामीले चाहिँ डकुमेन्ट पाइएन होला, लिएनन् होला, अथवा भन्सारमा ठ्याक्कै यही आउँदैछ। धेरैजसो कमर्सियल आइटम आउँछ नि भन्सारमा, त्यो त अब सबै गाडीमा आइरहेको हुन्छ, त्यो सबैको जानकारी चाहिँ भनेर भन्सार यार्डमा छिर्दाखेरि चाहिँ जानकारी हुने हो भन्सारलाई।
हजुर हो,
भन्सार यार्डमा छिर्नभन्दा अगाडि चाहिँ जानकारी चाहिँ खासै कुन गाडी आउँदैछ, के बोकेर आउँदैछ भन्ने
होइन भन्सार एड प्रवेश गरिसकेपछि त्यहाँबाट त्यो प्रक्रिया पुरा गरेर निकै तल आइसकेको छ ट्रक, टिमुरे नजिक आइसकेको छ होइन।
प्रक्रिया
त्यस कारणले त थाहा हुनुपर्ने हो नि त भन्सारलाई,
थाहा हुनुपर्ने। त्यो कारणले यदि भन्सारको प्रक्रिया पुरा गर्दा त थाहा हुनै पर्यो नि
होइन? प्रक्रिया पुरा नगरी नेपाली भूमिमा त कसरी आउँछ र?
होइन। नेपाली भूमिमा त भन्सार यार्डसम्म आउँछ नि त, भन्सार यार्ड चाहिँ नेपाली भूमिमा हुन्छ।
होइन, हामी भन्सार एडभन्दा बाहिरको कुरा गरिरहेका छौँ हरिहरजी है। यो भन्सार प्रक्रिया पुरा गरेर आइसकेको ट्रकभित्र राखिएको विस्फोटक पदार्थ, जहाँ चाहिँ बाहिर पनि विस्फोटक पदार्थ लेखिएको छ, तथापि त्यहाँभित्र के छ भन्ने कुरा हामीलाई जानकारी छैन, यस्ता खालका सामग्री आएको हाम्रो उसमा छैन, जानकारीमा छैन भन्ने कुरो आइराखेको छ। र अब के गर्ने त यसलाई भन्सार विभागले कसरी हेर्छ?
भन्सार विभागले त अब चाहिँ त्यहाँ के भयो हो, सबभन्दा पहिला त छानबिन गर्न पर्यो कि त्यो कसको माल हो, किन ल्याएको, के हो, डकुमेन्टेसन के छ होइन, यी चिजहरू हेर्नु पर्यो नि त
हो, त्यही त हेर्नु पर्यो।
होइन। डकुमेन्टेसन के छ त्यो नै थाहा नभइकन अब भन्सार विभागले त हामीले त कानुन अनुसार त्यो त प्रतिबन्धित मालवस्तु हो, यदि त्यसरी ल्याएको हो भने त त्यो त टोटल्ली प्रतिबन्धित हो त।
हो हो,
कुनै डकुमेन्टेसन छैन होइन, कसैको सिफारिस छैन, आर्मीको छैन, नेपाल प्रहरीको छैन, गृह मन्त्रालयको छैन भने त हामी त्यो त अर्को छानबिनको विषय हो त। यो त ठुलो चाहिँ सेक्युरिटी इस्यु हो त।
त्यही त, त्यही भएर हाम्रा त्यो टिम त्यहाँ रातभरि नसुतिकन काम गरिरहेको छ होइन।
यो त भन्सार मात्रै जोडिने कुरो हुँदैन हो।
त्यही भएर हामी यहाँ चिच्याइरहेका छौँ।
हजुर
तपाईँले भने जस्तो निकै संवेदनशील, निकै ठुलो विषय हो, तपाईँले सही भन्नुभयो हरिहरजी होइन। अब यो महत्त्वपूर्ण ठुलो संवेदनशील विषयलाई तपाईँहरूले अब के गर्नुहुन्छ? तपाईँ त्यहाँ बुझ्नुहुन्छ रसुवा भन्सार हुन त आज शनिबार छ, तर शनिबार भने मुलुक त सुत्दैन है, सुत्नु पनि हुँदैन, भन्सार पनि सुत्दैन, नेपाली सेना सुरक्षा निकाय नै सुत्दैन।
हजुर, होइन, भन्सार हाम्रो यहाँ विभाग मात्रै, मन्त्रालय मात्रै बिदा हुने हो, भन्सार कार्यालय खासै बिदा पनि हुँदैन हाम्रो त्यहाँ, सबै चलिरहेकै हुन्छ होइन।
हजुर हजुर
शनिबार भए पनि बिदा हुँदैन, अरू निकाय बिदा भएकोले कारोबार मात्रै कम हुने हो, शनिबार खासै बिदा हुँदैन। म चाहिँ यो विषयमा अब मैले आफ्नो महानिर्देशकज्यूलाई इन्फर्म गर्छु होइन।
हजुर
त्यसपछि अब के गर्ने, हामी चाहिँ अगाडि बढ्नुपर्ने अवस्था छ। यदि त्यस्तो हो भने अब चाहिँ त्यो कुनै डकुमेन्टेसन छैन होइन, तपाईँको कसैको सिफारिस छैन, त्यस्तो आउने त
होइन, डकुमेन्टेसन भन्दा पनि त्यहाँको भन्सार अधिकृतलाई जानकारी नै छैन भन्ने विषय आइराखेको छ।
जानकारी त भन्सार यार्डमा आउँदा जानकारी हुनुपर्ने हो होइन। त्यो चाहिँ अब त्यो विषयमा पनि बुझ्नुपर्छ। अब के हो मैले नबुझिकन भन्न सकिनँ सर।
त्यही त, लौ न, यो बुझेर कहिले खबर गर्नुहुन्छ त हामीलाई? हामी दर्शकलाई भन्नु पर्यो नि।
म चाहिँ अब महानिर्देशकज्यूलाई उ गर्छु अनि त्यसपछि इन्फर्म गर्छु।
कति समय लाग्छ यहाँलाई? 10 मिनट 15 मिनट कति लाग्छ?
म चाहिँ उहाँलाई फोन गर्छु, त्यसपछि अब के गर्न सकिन्छ त्यो हामी चाहिँ त्यहाँ मान्छे पठाउन सकिन्छ।
ल फोन गर्नुहोस् न, म तपाईँलाई 10-15 मिनटपछि फेरि जोड्छु है त हरिहरजी।
हस् हस्।
हस् हस्, अहिलेलाई धेरै धेरै धन्यवाद छ यहाँलाई। हस् हस्, दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो भन्सार विभागका सूचना अधिकारी निर्देशक हरिहर पौडेल। यतिखेर केरुङ नाकामा फेला परेको 8वटा ट्रकभित्र राखिएको विस्फोटक पदार्थ जिलेटिनको विषयमा हामी कुराकानी गर्दैछौँ र निकै सुरक्षा संवेदनशील यी पदार्थहरू जसरी नेपाल भित्रिँदैछन् र जिम्मेवार निकायले जसरी अनभिज्ञता प्रकट गरिरहेको छ, यसले संवेदनशीलतालाई थप बढाएको छ। आखिर यस्तो किन हुने गर्छ, के भएको हो, यो विषयमा कुराकानी गरिरहेका छौँ। पूर्व डिआइजी केशव अधिकारी हामीसँग हुनुहुन्छ। ल, नेपाल प्रहरीले पनि ल्याउन पर्यो भने उसले पनि आधिकारिक प्रक्रिया पुरा गरेर प्रमुख जिल्ला अधिकारीको त्यहाँ सहमति, जसरी रसुवाबाट नुवाकोट हुँदै काठमाडौँ छिर्दै गर्दाखेरि रसुवाका प्रमुख जिल्ला अधिकारीले नुवाकोटको लागि भन्नु पऱ्यो, नुवाकोटकोले फेरि काठमाडौँलाई जानकारी गराउनु पऱ्यो।
पुऱ्याएर ल्याउँछ।
त्यसरी आउनुपर्ने यो सामग्री जुन ढङ्गबाट अलपत्र व्यवहारिक अवस्थामा राखिया छ, यसले सुरक्षा सम्बन्धी भनेको यो त विस्फोटक पदार्थ हो नि त। कसैले केही गरिदियो भने त्यो विस्फोट हुनसक्छ होला, सानो आगोको झिल्को पऱ्यो भने त्यो त बारुद हुन्छ होला त्यहाँ, होइन, पड्कन्छ होला।
करेक्ट।
त्यही भएर न सुरक्षा संवेदनशील। अब त्यहाँ जसरी राखिएको छ लापरवाह ढङ्गबाट पाल ओढाएर, यही हो त तरिका।
सुशीलजी, यो कस्तो हुन्छ भन्दाखेरि यहाँ मैले समन्वयको कमी हो कि जस्तो पनि देख्छु कि। मैले तपाईँलाई सुरुमा भने नि, डिटेल मैले अध्ययन त गरेको छैन, नयाँ विषय रहेछ, भर्खरको ताजा विषय। समन्वयको कमी हो कि सरकार के अरे government to government G to G लेभलबाट होइन त्यसरी आएको हो भने तपाईँको सुरक्षा निकायलाई र लोकल एडमिनिस्ट्रेसनलाई कसरी जानकारी दिएन यदि जी टु जी लेभलबाट आएको हो भने होइन। दोस्रो कुरो, ल समन्वयमा कमी भयो, के भयो त्यो रिक्तता होइन? यो सामान चाहिँ नि विस्फोटक समाइसकेपछि छानबिन हुने कुरो बेग्लै छ, तर भन्सार नाकामा रहेका भन्सार अधिकृत र सेक्युरिटी चेक पोइन्टमा रहेका सेक्युरिटी पर्सनेलहरूले त्यो पदार्थ विस्फोटक हो भन्ने थाहा पाउने बित्तिकै त्यसलाई होल्ड गर्नुपर्छ त्यहाँ, किनभने जानकारी छैन त 8वटा ट्रकमा आएको के प्रयोजनको लागि कसको आदेशले आयो त्यो होइन, के प्रयोजनको लागि आयो त्यो त सुरक्षा निकायलाई थाहा छैन भने उनीहरूले होल्ड गर्नुपर्छ। होल्ड गरेर आफ्नो मजकुर कार्यालयहरूमा चेन अफ कमान्ड हुन्छ नि हामीमा त, त्यो क्लियरेन्स चाहिँ नि लिनुपर्छ कि होइन।
हजुर,
होइन
एउटा कुरा नेपालको भन्सार यार्डमा आउनुभन्दा अगाडि नै जानकारी हुन्छ नि, होइन, आउँदैछ भन्ने जानकारी हुनुपर्छ, होइन,
त्यो जहाँबाट मुभ हुन्छ नि उसको डिपार्चर पोइन्ट चाहिँ नि जहाँ हो नि त्यहाँबाटै यो मितिमा यति परिणाममा होइन यो लेभलबाट आउँदैछ भन्ने कुरो त्यो धेरै पहिला चाहिँ अगाडि थाहा हुन्छ। हेर्नुहोस्, हामी
थाहा हुनु। त्यही त अघि यहाँ भन्सार अधिकारीज्यू एकजना सूचना अधिकारी भन्दै हुनुहुन्थ्यो होइन, यार्डमा नआउन्जेल थाहा नहुन पनि सक्छ अथवा थाहा चाहिँ हुनुपर्ने हो, म बुझ्छु भन्दै हुनुहुन्थ्यो।
के भन्नुभयो होइन, हुनुपर्छ थाहा। विस्फोटक पदार्थ यो तपाईँलाई मैले भने नि खाद्यान्नको ढुवानी होइन, यो विस्फोटक पदार्थ हो। तपाईँको अहिले भन्नुहोस् न, म तपाईँलाई अलिकति के जोडिहाल्छु, यो मुलुकको शान्ति सुरक्षाको अवस्था होइन फ्रेजाइल छ। मैले तपाईँलाई अघि भने नि शरणार्थीहरू चाहिँ ओहिरिरहेछन् यहाँ होइन, नोटिसमा भएका शरणार्थी होलान् र सरकारको नोटिसमा नभएका पनि त शरणार्थी छन् नि। सुनौली नाकाबाट चाहिँ नि आएका तपाईँको शरणार्थीहरूलाई कुनै पनि चेक पोइन्टले चाहिँ नि समाउँदैन, एकैचोटि त्रिपुरेश्वरमा आएर चाहिँ नि के थाहा हुन्छ। यसरी हाम्रो यो दयनीय चाहिँ अवस्था छ होइन। यिनीहरूलाई जुनसुकै समूहले पनि प्रयोग गर्न सक्छ नि। तपाईँलाई म भनौँ, रोहिङ्गा शरणार्थीलाई 2 वर्ष अगाडि चाहिँ नि भारतको स्वतन्त्रता दिवसको बेलामा अराजकता चाहिँ नि फैलाउनको लागि युज भएको होइन, सुरक्षा निकायले सूचना डेभलप गरेको कारणले गर्दा उसलाई चाहिँ नि न्याप गर्यो होइन, समात्यो उसलाई। त्यो अवस्था यहाँ चाहिँ हुन्न र छ नि। यहाँ तपाईँ हेर्नुहोस् त, जिलेटिनहरू पहिला द्वन्द्वकालका विस्फोटक पदार्थहरू कसले कहाँ लुकाएर राखेको छ, शान्ति सम्झौतामा त्यो कुरा चाहिँ नि जानकारी नलिकन सम्झौतामा चाहिँ हतार गरियो। त्यसको परिणामस्वरूप हेर्नुहोस् त 20, 25, 30 जना मान्छे बालकहरू पनि त अस्ति भर्खर दुईजना बिते होइन।
बिते हो।
त्यसको मिसयुज चाहिँ नि जहिले पनि हुन्छ। मैले अघि भने राउन्ड the clock त्यस्ता पदार्थहरूमा चाहिँ निगरानी हुन्छ भनेको
भनेको रसुवाको प्रहरी प्रमुखलाई थाहा हुनु पर्यो यो कुरा, प्रमुख जिल्ला अधिकारीलाई थाहा हुनु पर्यो होइन?
एकदम 100%, 100%। यो चुक कहाँ भयो, डर लाग्दो छ हेर्नुहोस्। यो G2G त्यो मैले भने नि बाहिरबाट किनेर ल्याएको हो, कुनै चाहिँ नि तपाईँको निर्माण कार्यको प्रयोजनको ल्याएको लागि हो भने पनि त त्यो त सुरक्षाकर्मीको निगरानीमा हुनुपर्छ राउन्ड the clock. कहाँ त्यसरी बेवारिसे रूपले
ठेकेदारहरूले कुनै सडक निर्माणका निमित्त ल्याउने पनि त एउटा प्रक्रिया होला, सुरक्षा निकायसँगकै समन्वयमा होइन ल्याउनुपर्छ होला, गृह मन्त्रालयको समन्वय सहयोगमा।
हो, प्रक्रिया छ नि। करेक्ट, एकदम एकदम।
त्यसपछि सुरक्षा निकाय जानकार नहुने भन्ने त हुँदै हुँदैन।
मै बहालमा रहँदा मैले नै खटाछु भने कति कति पटक विस्फोटक चाहिँ नि ल्याउँदाखेरि
खटाजु भने के त्यहाँ सुरक्षाका निमित्त खटाइदिने?
सुरक्षा निगरानी त्यो कहाँसम्म जानुपर्ने हो, त्यसको चाहिँ नि गन्तव्य कहाँ हो होइन?
त्यो त बिचैमा कसैले त्यसलाई दुरुपयोग गरिदिन सक्छ होइन?
हो त मैले त्यही भने तपाईँलाई हो नि,
जस्तै मानिलिउँ न अहिले आएको 8वटा ट्रकमध्ये एक ट्रक कसैले त्यस्तो नहोला, तर त्यसलाई दुरुपयोग गरेर अरू कुनै सामान त्यहाँ पठाइदियो भने त अनि त
हो त्यो डरलाग्दो अवस्था हुन्छ हेर्नुहोस् त एकदमै। त्यसले गर्दा मैले यो ठुलो चुक भयो कि यो किन भयो, कसरी भयो, सरकार G2G लेभलमा भयो कि होइन?
भनेको प्रमुख जिल्ला अधिकारीलाई जसरी पनि थाहा हुनै पर्थ्यो भन्दै गर्दाखेरि यतिखेर रसुवाका प्रमुख जिल्ला अधिकारी वेदनिधि खनालले के भन्नुहुन्छ यो विषयमा हामीले केही क्षण अगाडि कुराकानी गरेको एउटा श्रव्य सामग्री हाम्रा दर्शक समक्ष राख्न चाहन्छौँ।
साहब नमस्कार।
नमस्कार।
हामी अहिले यो टिम्बुरे पुगेका छौँ।
अँ
यो टिम्बुरेमा यस्तो दृश्य देख्यौँ हामीले, साह्रै संवेदनशील दृश्य, जुन दृश्यप्रति कोही पनि जिम्मेवार छैनन्।
अँ अँ
यहाँ सुरक्षा निकायलाई थाहा छैन, भन्सारलाई थाहा छैन, होइन?
अँ अँ
यहाँ चाहिँ 10-11वटा चाइनिज 21 चक्के ट्रकमा जिलेटिन ल्याएर घना बस्तीको अगाडि अलपत्र राखिएको छ, होइन?
कसले राखेको यो?
त्यही त ठेकदारले ल्याएर राखेको भन्नुहुन्छ यहाँको क्याप्टेन साहब। अनि को ठेकदार भन्दा हामीलाई थाहा छैन भन्नुहुन्छ। इन्सपेक्टर साहबलाई सोधेँ, उहाँलाई पनि थाहा छैन रे। भनेपछि के हो, कस्तो यो असुरक्षित हो? यहाँ कुनै पनि बेला केही पनि घटना घट्यो भने यो त भयावह स्थिति छ सिडिओ साहब। यो टिम्बुरेमा बुझिहालौँ तत्कालै।
यो आयात गर्ने मान्छेले, मैले यो गृहमा पनि पहिला जानकारी गराएको थिएँ होइन।
हजुर,
आयात गर्ने मान्छेले पहिला हामीलाई जानकारी गराएर आयात गर भनेको थिएँ, यिनीहरूले अहिलेसम्म गरेनन् कि।
अहिले यो मेन टिम्बुरे बजारको घना बस्ती जुन छ, बजार जुन छ, मेन बजार, बजारमा ल्याएर लस्करै राखिएको छ। त्यो बजारमा हिँड्नेहरू हातमा चुरोट खाएर सडकमा हिँडिराखेको अवस्था छ। त्यहाँ कुनै पनि बेला केही घटना भयो भने यहाँ यस्तो भयावह स्थिति हुन्छ। त्यसको जिम्मेवार को?
कसले ल्याएको थाहा, अब यो बुझ्नुपर्छ कसले ल्यायो।
कसले ल्याएको सिडिओ साहबलाई पनि जानकारी छैन,
अह, थाहा छैन। भन्सारलाई थाहा हुनुपर्ने हो, भन्सारले पनि हामीसँग यिनीहरूलाई थाहा हुँदैन भन्नुभयो।
भन्सारलाई पनि थाहा छैन अरे। हस् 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 हस्।
ल, उहाँ भन्दै हुनुहुन्थ्यो हाम्रा खबर प्रमुख केदार कोइरालासँग कुराकानी गर्दै आयात गर्नेले अहिलेसम्म जानकारी गराएन, त्यसै गरी योभन्दा अगाडि जानकारी गराउनका निमित्त त्यहाँका प्रमुख जिल्ला अधिकारी वेदनिधि खनालले भनेका रहेछन् आयातकर्ताहरूसँग, आयातकर्ताको चाहिँ खुलाउनु भएन को हो भनेर। अनि गृह मन्त्रालयले मैले जानकारी गराएको थिएँ, आउँदैछ भन्ने जानकारी रहेछ, तर आयात गर्नेले आएपछि भनेन रे, जानकारी गरेन भने।
मलाई त अचम्म लाग्छ सुशीलजी, मलाई अचम्म लाग्छ यो आयातकर्ताले नाकाको चाहिँ नि प्रशासन र प्रहरीलाई मात्रै जानकारी दिने होइन भने यो त केन्द्रको स्वीकृति लिएर नै उसले आयात गरेको होला नि त।
अनि हजुर हो हो, तर केन्द्रलाई मात्रै जानकारी गरायो कि त्यहाँको क्याप्टेनलाई सोद्धाखेरि, नेपाली सेनाको क्याप्टेनलाई सोद्धाखेरि पनि थाहा छैन भन्ने जानकारी आयो।
यहाँ ठुलो चुक कहाँ भयो कि हो?
त्यसै गरी त्यहाँको फिल्डमा भेटिएका इन्सपेक्टर साहबसँग कुराकानी गर्दा खै के छ, खै थाहै छैन हजुर भन्ने कुरा आयो होइन।
अब
सिधै केन्द्रसँग समन्वय कुरा गरे हुने रहेछ कि
त्यही त मलाई त्यो अचम्म लाग्यो, आयातकर्ताको हैसियत कि के रहेछ कि मलाई त्यो के थाहा पाउन, करेक्ट, मलाई थाहा पाउन मन लाग्यो कि त्यो मान्छेको हैसियत हेर्नुहोस् त।
खै ठुलै होला नि, त्यत्रो विस्फोटक पदार्थ ल्याउने भनेपछि त हैसियत अनुसारको कानुन हुँदो रहेछ देशमा।
अनि उसले जानकारी दिएपछि हाम्रो निकायले थाहा पाउने, उसले जानकारी नदिएपछि खुलेआम आउने, त्यस्तो पनि हुन्छ।
नदिएपछि प्रमुख जिल्ला अधिकारी त्यही भन्नु त, आयात गर्नेले जानकारी गराउनु भनेको थियो, अहिलेसम्म जानकारी गराएन भन्ने कुरो बोल्दै हुनुहुन्छ।
यो त हेर्नु सुशीलजी, यो आयातकर्ताले प्रमुख जिल्ला अधिकारी र त्यहाँको सेक्युरिटी चिफलाई मात्र जानकारी गराएर हुँदैन, यो केन्द्रीय लेभलबाट परिपत्र हुनुपर्छ, निर्देशन हुनुपर्छ।
त्यही त केन्द्रीय लेभलसँग मात्रै उसले चाहिँ समन्वय गरेछ कि
यो परिणाममा त केन्द्रीय लेभलसँग समन्वय गरेका छ भने त्यस्तो गम्भीर विषयमा केन्द्रले किन चाहिँ नि जानकारी दिएन?
स्थानीय तहलाई दिन आवश्यक ठानेन कि उसले?
त्यो गम्भीर लापरवाही हो, यो गम्भीर लापरवाही
जस्तै हाम्रो टिमले त्यहाँ हेर्दै गर्दाखेरि सडकमा छेउमा राखिएको त्यो ट्रकको नजिकै मानिसहरू अब चुरोट खाएर हिँडिरहेका छन्, अथवा त्यसले पनि विस्फोट हुने सम्भावना हुन्छ।
होइन।
विस्फोटक पदार्थ भनेपछि आफैमा चाहिँ नि एकदम गम्भीर विषय हो के। हेर्नुहोस् है, त्यहाँ
अथवा घामले तातेर विस्फोट हुने सम्भावना त्यस्तो के हुन्छ?
होइन सम्भावना जे पनि हुन्छ, तर त्योभन्दा ठुलो कुरो के, त्योभन्दा ठुलो कुरो त यहाँ के भयो भन्दा आयातकर्तामा सरकार भर पर्ने भने गम्भीर सब्जी ल्याएको हो, त्यो ट्रकका ट्रकमा खाद्यान्नको सामान ल्याएको हो, अन्य चाहिँ सामग्री ल्याएको हो र तपाईँको आयातकर्ताले चाहिँ केन्द्र सरकारको अनुमति बिना त्यो परिणाममा ल्याउनै सक्दैन होइन। सरकारले स्वीकृति दिएपछि उसले प्रहरी प्रशासनलाई सर्कुलर गर्नुपर्छ, यहाँबाट यो परिणाममा यो प्रयोजनको लागि होइन यो संस्थाले यति विस्फोटक पदार्थ ल्याउँदैछ, आवश्यक शान्ति सुरक्षाको व्यवस्था मिलाई होइन गन्तव्यसम्म चाहिँ नि व्यवस्था गर्ने, यो त आदेश हुन्छ नि, यो त गम्भीर लापरवाही हो।
म यसको बारेमा यो कानुनी पाटो के छ यो बारेमा अधिवक्ता अनन्तराज लुइटेलसँग केही समयमा प्रत्यक्ष जोडिएर कुराकानी गर्छौँ। यसको कानुनी पाटो, यस्ता खालका विस्फोटक पदार्थ नेपाल भित्र्याउँदा के गर्नुपर्छ, हाम्रो कानुनले के भन्छ, ऐनले के भन्छ र यस्तो खालको जुन खालको एउटा सुरक्षा असंवेदनशीलता र एक खालको ल्याप्सेज देखा परेको छ भनौँ न होइन, यो समस्या देखा परेको छ, यसमा प्रमुख जिल्ला अधिकारीलाई कसरी जिम्मेवार बनाउन सकिन्छ यो विषयमा कुराकानी गर्छु। केही समयपछि अधिवक्ता अनन्तराज लुइटेलसँग नेपाली सेनाका सूचना अधिकारी गौरव कुमार केसीसँग मैले कुराकानी गर्ने प्रयास गरेको थिएँ। उहाँको त्यहाँ ल्यान्डलाइनमा फोन गर्दाखेरि उहाँलाई सम्पर्क हुन सकेन, आज शनिबार भएको कारणले हुनसक्छ। उहाँको मोबाइल नम्बर मागेर कुराकानी गर्ने प्रयास गर्दा नि उहाँले टेलिफोन मोबाइल उठाइराख्नु भएको छैन, उठेन। उहाँसँग पनि कुराकानी गर्न खोजिरहेका थियौँ, नेपाली सेनालाई थाहा छ कि भनेर केन्द्रमा। तपाईँ भन्दै हुनुहुन्छ स्थानीय निकायका विशेष गरी जिल्ला स्थित रसुवा जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई थाहा छैन, त्यहाँको भन्सार कार्यालयमा भर्खर हामीले सूचना अधिकारीसँग कुराकानी गर्यौँ थाहा छैन, कसैलाई पनि थाहा छैन।
विस्फोटक पदार्थ ऐनले यति सजिलो स्पेस दिएकै छैन कि तपाईँको आयातकर्ताले आफ्नो मनोमानीले जानकारी दिए हुने, नदिए पनि नहुने।
अब सिडिओ साहबले ठ्याक्कै भनेको शब्दावली म तपाईँलाई दोहोऱ्याउँछु है, आयात गर्नेले जानकारी गराऊ भने अहिलेसम्म जानकारी गराएको छैन।
हजुर, यो गम्भीर विषय हो यो।
त्यसले कारवाहीको भागीदार को को हुन्छ?
होइन, तपाईँको सबैभन्दा पहिला त केन्द्र गभर्मेन्टले क्लियर गर्नु पर्यो यो विषय के हो होइन।
गृह मन्त्रालयले?
साँच्चीकै गृह मन्त्रालयलाई के अरे गृह मन्त्रालयलाई त चाहिँ थाहा हुनुपर्छ। गृह मन्त्रालयलाई थाहा हुने बित्तिकै त तपाईँको सिडिओलाई थाहा नहुने भन्ने सवालै हुँदैन। गृहले नेपाल प्रहरीलाई चाहिँ नि जानकारी दिन्छ, यो परिणाममा विस्फोटक आउँदैछ, शान्ति सुरक्षाको व्यवस्था गर्नु। विगतको पनि अभ्यास त्यही हो, प्रचलन त्यही हो। यो कहाँनिर चाहिँ अहिले के नयाँ विषय,
होइन, त्यहाँको सिडिओ साहब भन्दै हुनुहुन्छ मैले गृहलाई जानकारी गराएको हो, आयातकर्ताले जानकारी गराऊ है भने मलाई गराएन भन्ने उहाँको गुनासो पोखिरहनु भएको छ उल्टै हामीसँग।
यो त यो ठुलो त्रुटि हो। हेर्नुहोस्, यो कुनै यसमा गम्भीर लापरवाहीमा संलग्न भएकाहरूलाई नेपाल सरकारले चाहिँ नि छोड्नु हुँदैन। हेर्नुहोस्, कारवाहीको दायरामा ल्याउनुपर्छ। यस्तो किसिमको चाहिँ नि तपाईँको गैर जिम्मेदार अभिव्यक्ति दिने छुट कसैलाई पनि छैन।
त्यसो भए कारवाहीको भागीदार को को हुन्छ, यो विषयमा के गर्न सकिन्छ, म यो विषय लिएर फेरि आउँछु। यतिखेर हामी निरन्तर रूपमा आदरणीय दर्शकवृन्द रसुवाको केरुङ टिम्बुरे नाका स्थित रहनुभएका हाम्रो टिमसँग कुराकानी गरिरहेका छौँ। केही समय पछाडि हामी हाम्रा खबर प्रमुख केदार कोइरालासँग अहिलेको पछिल्लो अवस्थाको बारेमा केही थप जानकारी आयो अथवा जिम्मेवार निकायले त्यसको जिम्मा लिए कि के गर्यो, त्यो विस्फोटक पदार्थको अहिलेको पछिल्लो अवस्था के छ, यो विषयमा पनि कुराकानी गर्छौँ र नेपालको कानुनले यो विस्फोटक पदार्थ भित्र्याउने कस्तो खालको प्रक्रिया पुरा गर्ने प्रावधानहरू खडा गरेको छ, यो विषयमा पनि कुराकानी गर्छौँ र यो विषयलाई हामी निरन्तरता दिन्छौँ। एमन्युज खबरको मूल खबरपछि पुनः हामी जोडिने नै छौँ, हामीसँगै रहनुहोला।